बीपीलाई कुरा गर्दा मैले बुझेको बीपी कस्तो लाग्छ भने बीपी कोरा समानताको पक्षमा हुनुहुन्थेन, तर उहाँ न्यायोचित वितरणको पक्षमा हुनुहुन्थ्यो। कस्तो न्यायोचित वितरण भने उहाँले गाई दुधको एक माना दुधको जुन कुरा गर्नुभयो, उहाँको त्यो दर्शनमा मैले चाहिँ के ग्रहण गरेको छु भने एउटा गाउँमा 100 परिवार छ, त्यसमा 5वटा गाई छ, 5वटा गाईले 5 5 25 लिटर दुध दिन्छ भने उहाँ चाहिँ त्यो 25 लिटर दुधलाई 100 जनामा वितरणको पक्षमा हुनुहुन्थ्यो।
त्यो रूपको बीपीको कल्पना गर्दा हामीले धेरै कुराहरू चाहिँ के भन्दा छलफलका विषय बन्लान्, तर म केही घटनाक्रमसँग जोडेर मात्रै कुराहरू राख्न चाहन्छु। हुनै सक्दैन, त्यसमा विवादै छैन। मैले सुरुमै भने बीपीले बोल्ने बित्तिकै सिङ्गो मुलुक हल्लिन्थ्यो। बीपीले कुनै राजनीतिक मुद्दामा पञ्चायतकालमा त्यत्रो चाहिँ किन कालरात्रिमा जति बेला प्रेस कम पूर्णतया के छ भन्दा मुठीभित्र थियो एउटा व्यवस्था, त्यस्तो बेलामा पनि बीपीले राष्ट्रपति मार्फत अर्को मार्फत दिएका विचारले तत्क्षण सिङ्गो मुलुक चाहिँ कम्पन लिन्थ्यो।